सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले चाहिँ आज यो वाइन्डिङ डायग्राम, हामी यसलाई डेभलप डायग्राम पनि भन्ने गर्छौँ। अब यो आज हामी बनाउन गइरहेका छौँ। हामीले यो टु पोलको मोटर, अब तपाईँहरूले बुझ्दाखेरि चाहिँ सिङ्गल फेज तपाईँहरूको घरमा पानी तान्नको लागि युज हुने त्यस्ता प्रकारका मोटरहरूको चाहिँ वाइन्डिङ टेबल कसरी बनाइन्छ, चित्र कसरी बनाइन्छ, डायग्राम कसरी बनाइन्छ भनेर चाहिँ म यो भिडियोमा देखाउन गइरहेको छु। हाम्रो यसको टपिक चाहिँ winding diagram of two pole motor having 24 slot. Two पोलको motor जसमा चाहिँ 24वटा स्लट छ, त्यसको चाहिँ अब हामी यहाँ चाहिँ डायग्राम बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ हामी अब यहाँ 1देखि 24वटा, हाम्रो यो 24 स्लट भएको भएर हामी 1देखि 24सम्म चाहिँ हामी लेख्छौँ। अब खास यो हाम्रो मोटरमा हुँदाखेरि चाहिँ खास गोलो हुन्छ, तर हामीले चाहिँ अब यहाँ पेपरमा अथवा व्हाइट बोर्डमा चाहिँ गोलो बनाउन नमिलेको भएर अहिले हामीले चाहिँ यस्तो बनाइरहेका छौँ। यो हाम्रो मोटरमा हेर्ने बेलामा चाहिँ यो 1 र 14 चाहिँ के हुन्छ, यसरी गोलो भएर आएको हुन्छ। अब म चाहिँ यहाँ यसको वायरिङ डायग्राममा चाहिँ हाम्रो यसमा सिङ्गल फेज मोटर भएको भएर एउटा चाहिँ रनिङ वाइन्डिङ हुन्छ। रनिङ वाइन्डिङलाई चाहिँ म रातो पेनले बनाउँछु भने यसको स्टार्टिङ वाइन्डिङलाई चाहिँ कालो पेनले बनाएको हुन्छु। र यसको हिसाब चाहिँ हामीले हिजो गरिसकेको छ। हिसाबमा हामीले के निकालिएको छ त भन्दाखेरि चाहिँ हिजो सुरुमा चाहिँ स्टार्टिङ वाइन्डिङ स्टार्ट फ्रम 1 भनेर निकालिएको थियो कि होइन? हो, त्यही भएको भएर अब हामी चाहिँ 1बाट चाहिँ हामी के गर्छौँ, कोइललाई चाहिँ सुरु गर्छौँ, अथवा यो 1बाट चाहिँ एउटा कोइल हाल्ने बेलामा एउटा टुप्पा चाहिँ निक्लिएको हुन्छ है। अब त्यसपछि अब हामीले यो कहाँ लैजाने भनेर चाहिँ हामीले हिजो हिसाब पनि गरेका थियौँ। तपाईँहरूलाई म यो हिसाब पनि अहिले बिचमा देखाउँछु। यो चाहिँ हाम्रो यो कहाँ लैजाने भन्ने कुरा पत्ता लगाउनको लागि चाहिँ कोइल पिच चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ है। हिजो हाम्रो यो टु पोलको मोटरमा चाहिँ कोइल पिच चाहिँ हाम्रो के थियो, 12 थियो। भनेको त्यो 12 निक्लिनु भनेको एउटा कोइल 1देखि सुरु भएर कति नम्बरमा जान्छ भनेको 12 नम्बरमा जान्छ भनेको नि त, हो कि होइन? त्यही भएको भएर अब हामी चाहिँ के गर्छौँ, यो सुरुको कोइललाई चाहिँ 1देखि 12मा लैजान्छौँ। अब हामीले यो चित्रलाई अलिकति राम्रो बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भने यो दुईटाको ठ्याक्कै सेन्टर भनेको यो 12, के अरे 12को हाफ भनेको 6 हुन्छ। यो 6को बिचमा चाहिँ हामी के गर्छौँ, यसलाई लगेर यसरी ट्राइङ्गल जस्तो बनाइयो भने हामीलाई पछि बनाउनलाई के हुन्छ, सजिलो हुन्छ, सबै राम्रो देखिन्छ है। अब यसमा चाहिँ हाम्रो के थियो त भन्दाखेरि चाहिँ यो टु पोलको छ, दुई भागमा बाँडिन्छ। कोइल पिच 1देखि 12 भएको भएर हामीले के गरियो, 1देखि 12मा लैयो। र यसमा चाहिँ हामीले हाल्न पर्ने कोइल चाहिँ टोटल कतिवटा थियो त रनिङको, 8वटा थियो। 8वटा भएको भएर 8वटालाई दुई भागमा बाँड्दाखेरि चाहिँ कतिवटा भयो, चार चारवटा चाहिँ कोइल हाल्नुपर्ने हुन्छ। बल्ल हामी 1देखि के गरियो, 12सम्मको कोइल चाहिँ हालियो। अब 12बाट निक्लिएको टुप्पालाई चाहिँ हामी फेरि के गरिन्छ त भन्दाखेरि मोटर बनाउने बेलामा चाहिँ यसको घट्दो क्रम भनेको भित्रभित्र, नर्मल हामीले बुझ्ने भाषामा चाहिँ घट्दो क्रम भनेको भित्रभित्र चाहिँ के गरिन्छ, हालिन्छ है। यसरी हाल्न पर्ने कोइल कतिवटा हो, 4वटा हो। बल्ल दुईवटा पुरा भयो हाम्रो। त्यसै गरेर फेरि अब हामी के गर्छौँ,
तेस्रो।
अहिलेसम्म कतिवटा हाल्यो, 1 2 3। यसमा चाहिँ हाम्रो कतिवटा जान्छ, 4वटा जान्छ। ल, अब यो हाम्रो टु पोलको भएर हामीसँग रनिङको कोइल चाहिँ 8वटा कोइल थियो।
त्यो पोलले चाहिँ हामीले के बुझिन्छ भने यसलाई दुई भागमा बाँडेर हाल्ने भन्ने बुझिन्छ भनिएको थियो हामीले, होइन? त्यही अनुसार अहिले हामीले के गरियो, यसलाई चाहिँ एक पोलमा टोटल 8वटा कोइल थियो, 8वटा कोइललाई चाहिँ एक पोलमा 4वटा हालियो हामीले। 1देखि 12मा हालियो, 2देखि 11मा हालियो, 3देखि 10मा हालियो र 4देखि 9बाट निक्ल्यो। अब सुरुमा हाल्ने बेलामा हामीले टुप्पालाई चाहिँ 1बाट सुरु गरिएको थियो भने अब लास्टमा निक्लिने बेला कतिबाट निक्ल्यो? 9बाट चाहिँ निक्ल्यो है। अब त्यसपछि फेरि हामी यसरी नै अब फेरि हाम्रो त खास टु पोल भनेपछि त दुईवटा भागमा हाल्नु छ, बल्ल रनिङको एउटा भागको हालियो। अब फेरि हामी यसलाई के गर्छौँ, अर्को भागको हाल्न सुरु गर्छौँ। अर्को भाग हाल्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यसको लगत्तै भनेको यो हामीले सुरुमा हालेको कोइलको लगत्तै हाल्न सुरु गर्नुपर्ने हुन्छ। अघि हाम्रो 12सम्म गइसकेको छ भनेपछि अब हामीले कतिबाट हाल्न सुरु गर्छौँ, 13बाट फेरि हाल्न सुरु गर्छौँ। 13बाट पनि यसको चाहिँ कोइल पिच हाम्रो कति छ, 12 छ। त्यही भएर हामी यहाँबाट यसलाई 1 मानेर 12 गर्नुपर्छ। अघि हामीले यहाँबाट 1देखि 12मा हालेका थियौँ, त्यसरी नै अब हामी के गर्छौँ, यसलाई 1 मानेर फेरि हामीले केमा हाल्नुपर्छ, 12मा हाल्नुपर्छ। यो 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि अब कतिमा जाने भयो, 24मा जाने भयो। अहिलेको जसरी नै हामीले के गर्छौँ भने अब हाल्ने बेलामा चाहिँ सबै कोइल के हाल्नु पऱ्यो, घट्दो क्रममा भित्रभित्र हाल्नु पऱ्यो है। यसमा पनि हामीले कतिवटा कोइल हाल्नुपर्ने हुन्छ, 4वटै कोइल हाल्नुपर्ने हुन्छ।
फेरि 12सम्म 6को बिचमा यहाँनिर होला, ट्याक्कै होला, फेरि 12 ट्याक्कै।
यहीँ जान्छ।
किन जोडेको जोड्ने हुँदैन नि त।
एउटा।
हेरौँ त अहिले हामीले चाहिँ यसमा हाल्नुपर्ने चारवटै, टोटल 8वटा, तर एक भागमा 4वटा थियो भने यो भागमा पनि 4वटा गरेर हामीले कतिवटा हालियो, 8वटा कोइल, रनिङको 8वटा कोइल चाहिँ हालिसकियो है। अब यसै गरेर अब हामीले चाहिँ यो सिङ्गल फेज भएको भएर रनिङ र स्टार्टिङ गरेर दुई भागमा बाँडिन्थ्यो। त्यो मध्येमा यो रातो कलरले देखाएको अहिले रनिङ वाइन्डिङ छ, रनिङ वाइन्डिङ चाहिँ हामीले के गरियो, हालिसकियो। अब यसैमा हामी चाहिँ अब के गरिन्छ त भन्दाखेरि चाहिँ स्टार्टिङ वाइन्डिङ चाहिँ सुरु गरिन्छ है हाल्नलाई। अब स्टार्टिङ वाइन्डिङ कसरी हाल्ने भन्ने कुरा त हिजो हामीले हिसाब गरिसकियो। स्टार्टिङ वाइन्डिङ स्टार्ट फ्रम भनेर हामीले निकालिएको थियो। यो टु पोलको मोटरमा चाहिँ सिक्सबाट सुरु हुन्छ भनेर हामीले निकालिएको थियो। ओके, 6 निक्लिएको थियो, ओके होइन। यो अब हामीले हाल्ने बेलामा 1 प्लस गरेर गर्ने भएको भएर अब कतिबाट सुरु गरिन्छ, हामीले 7बाट सुरु गरिन्छ। भनेपछि अब यो अघि रनिङ सुरु भएको थियो भने त्यसरी नै अब यो 7देखि चाहिँ हामीले के गरिन्छ त, स्टार्टिङ कोइललाई हाल्न सुरु गरिन्छ है। अब हेरौँ है, यो स्टार्टिङ कोइल पनि कहाँ हाल्ने भन्ने कुरा चाहिँ अघि रनिङमा जे हामीले मेथड युज गरिएको थियो त्यही मेथड यसमा युज गर्नुपर्ने हुन्छ। त्यो मेथड भनेको के मेथड हो भने कोइल पिच हाम्रो 12 आएको भएर अब 7देखि पनि हामीले कतिको डिफ्रेन्टमा हाल्नुपर्ने हुन्छ, 12कै डिफ्रेन्टमा हाल्नुपर्ने हुन्छ। भनेपछि यो 7लाई अहिले हामीले 1 मानेर अब हामी 12 कहाँ हुन्छ त्यहाँ पुऱ्याउनु पर्ने हुन्छ। 7 यो 1 हो, 2 3 4 5 6 7 8 9 10 11 12। अब यो कहाँ आउँदो रहेछ, 18मा आउँदो रहेछ है। यो हामीले यत्तिकै हाल्ने होइन, किनभने यो हिसाबमा हिजो नै हाम्रो के आएको थियो, कोइल पिच चाहिँ 12 आएको थियो, त्यही भएर हामीले चाहिँ सबै कोइल चाहिँ सुरुमा 12को डिफ्रेन्टमा हालेका छौँ है। ल, अब यसमा फेरि कोइल ल्याउने कि नल्याउने भन्ने कुरा थाहा पाउनलाई चाहिँ हामीले के सम्झिनुपर्छ भने स्टार्टिङ कोइलमा हामीसँग टोटल कतिवटा कोइल छ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो। स्टार्टिङमा हामीसँग भएको कोइल कति हो, 4वटा हो।
चारवटालाई कति भागमा हाल्नु पर्यो? जस्तो अघि हामीले रनिङमा यसमा यसको 8वटा थियो, 8वटा चारवटा यता चारवटा यता गरेर हालेको थियो भने अब यसमा पनि हामीसँग चारवटा छ भने यो दुई भाग लाउँदाखेरि एउटामा कतिवटा हाल्नु पर्यो? दुईवटा हाल्नु पर्ने भएको भएर अब फेरि हामीले के गरिन्छ त भन्दाखेरि यता ल्याउनु पर्यो, दुईवटा पुऱ्याउनु पर्यो नि त कोइल, होइन? एउटा त हालिएको थियो, अब फेरि यसरी दुईवटा पुऱ्याउनु पर्यो हामीले। अब यो घट्दो क्रममा आउँछ भित्रभित्र, अहिले हिजो अघि पनि हामी भित्रभित्र हालिएको थियो कि हालिएको थिएन? त्यही भएको भएर अब यो पनि केमा हाल्नु पर्यो हामीले? भित्रभित्र हाल्नु पर्यो। अब यहाँदेखि के हुने भयो? हामीले हाल्नु पर्ने दुईवटा मात्रै हो कि होइन?
हजुर।
हो, दुईवटा मात्रै भएको भएर यो चाहिँ यहाँदेखि कहाँ निक्लियो?
बाहिर।
बाहिर निक्लियो। हेरौँ त, यहाँदेखि सुरु भयो, यहाँदेखि के भयो? यो बाहिर निक्लियो। 7देखि सुरु भयो, 17देखि बाहिर भयो। अब हामीले हाल्नु पर्ने फेरि अझै एउटा छ कि छैन?
छ।
एउटा बाँकी छ नि, एउटा पोल त पुग्यो, अब फेरि एउटा बाँकी छ अझै भनेपछि अब हामीले फेरि के गर्छौँ? अब यसको लगत्तै अघि हामीले यो 1देखि 12मा हालिएको थियो, 1देखि 12मा हाल्दाखेरि 13बाट सुरु गरे जस्तै अब हामीले 7देखि हाल्दाखेरि 18मा हालिएको थियो कि हालिएको थिएन? भनेपछि अबको कोइल चाहिँ लगत्तै 18 लगत्तै कतिमा हाल्नु पर्यो? 19बाट चाहिँ कोइल हाल्न सुरु गर्नु पर्यो। अब 19मा त हाल्ने, अब हामीले फेरि 19बाट कहाँ लाने भन्ने कुरा हुन्छ क्या। 19बाट कहाँ लाने भनेर सम्झिनलाई चाहिँ हामीले के थाहा पाउनु पर्यो? कोइल पिच कति हो यसको। एउटा कोइल एकमा हालेपछि कतिमा हालिएको थियो अघि हामीले? 12मा हालिएको थियो भनेपछि यो सुरुकोलाई 1 मानेर अब हामीले 12 गर्नु पर्यो।
12।
12 गर्दाखेरि सबैजना चाहिँ अलि धेरै के हुन्छ भने यहाँ झुक्किन्छ, किनभने अहिले हामीले चाहिँ यसलाई के त्यस्तो सिधा रूपमा राखिएको छ। खास वास्तवमा मोटर चाहिँ के हुन्छ भने यो 14 र 1 त एकै ठाउँमा गोलो हुँदाखेरि चाहिँ हाम्रो ल मानौँ यस्तो गोलो हुँदाखेरि चाहिँ यो हाम्रो सुरुमा 1बाट सुरु गरियो भने हाम्रो यहाँनिर आएको कोइल कति हुन्छ?
24।
24 हुन्छ। यहाँ 2 3 हुँदै यसरी 3 हुँदै घुम्दै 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 आएर यहाँ के हुन्छ? 22 23 24 हुने भएको भएर यो लगत्तै अब यो गर्नुपर्ने हुन्छ हामीले। भन्न खोजेको अहिले 19देखि गर्न सुरु गरेँ, 19लाई 1 2 3 4 5 6 7 8 9 10 11 12। हेरौँ त अहिले हाम्रो कोइल पिच 12 नै हो। 19देखि हाल्न सुरु गर्दाखेरि यो कोइल कतिमा आउँदो रहेछ?
6मा।
6मा आउँदो रहेछ हेरौँ है। अब यो 6लाई र 19लाई त हामीले त यो यसमा त अहिले जोड्न मिल्दैन हो कि होइन? जोड्न नमिल्ने भएको भएर अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यसरी बाहिर मात्रै निकालेर यो कहाँदेखि कहाँ जाने हो भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, यहाँ यसरी लेख्न पर्यो। यो लेखिसकेपछि
छ।
यो हाम्रो अहिले जाने चाहिँ कहाँ हो?
छ।
6मा जाने हो।
छ।
यहाँ चाहिँ हामीले के लेख्नु पर्यो? 6 लेख्नु पर्यो। यो 6 लेखेपछि अब यहाँ कतिबाट आएको हो? 6मा आउने हो नि यो हो। अब यसमा चाहिँ कतिबाट आएको हो त्यो चाहिँ हामीले कहाँ लेख्नुपर्ने हुन्छ? यहाँ लेख्नुपर्ने हुन्छ 19। ल हेर त, यो भएपछि त्यहाँबाट निक्लेको 6मा जानु पर्यो भन्ने कुरा बुझाउँछ त्यसले है। हामीसँग यो गोलो नभएको भएर हामीले गोलो बनाइन्थ्यो भने फेरि यो अहिले जस्तो यस्तो यस्तो बनिरहेको थियो, यहाँ पनि के बन्थ्यो? त्यस्तै बन्थ्यो। तर अहिले चाहिँ यो गोलो नभएको भएर चाहिँ हामीले के गर्नु पर्यो? यहाँदेखि निक्लेर 6मा गयो, 19देखि फेरि यो 19बाट के अरे आएको चाहिँ यसरी हामीले के गर्नु पर्यो? 6मा इन भएको देखिनु पर्यो है। अब हामीसँग त एउटा मात्रै कोइल भयो भए त 6बाट निकाल्न पाइन्थ्यो। अब यसमा हाल्न पर्ने कोइल कतिवटा छ?
दुईटा।
दुईवटा छ नि हो। अब दुईवटा भइसकेपछि चाहिँ अब के गर्ने त भन्दाखेरि यसलाई चाहिँ हामीले यता तानिदिने है। यता तानिसकेपछि अब यो जाने भनेको कहाँ हो? 20मा हो नि भित्र भनेको त।
20।
अब यहाँ लेख्ने बेलामा हामीले के लेख्नु पर्यो? 20 लेख्नु पर्यो। हेर त, यो 20को तल्लोमा जानु पर्यो। अब यसरी यो कहाँ आउनु पर्यो? कतिबाट आएको हो यो? 6बाट आएको हो नि। यहाँ 6 चाहिँ लेख्नु पर्यो। यो 6बाट आएको नि त, यो 6बाट आएर अनि यहाँ 20मा छिर्यो कि छिरेन? यहाँबाट निक्ल्यो 20मा गयो। अब 20बाट फेरि यसरी नै के गर्नु पर्यो हामीले? अब यो कतिमा जाने भयो?
5।
यो चाहिँ 5मा जाने भयो। अब फेरि यहाँ 5मा आउनु पर्यो नि त, उताबाट पो 5 8 निक्ल्यो। यो चाहिँ के गर्नु पर्यो हामीले? यसरी कतिबाट ल्याउनु पर्यो?
20।
20बाट चाहिँ 5मा आएको देखाउनु पर्यो। र अब यो चाहिँ के हुने भयो बल्ल?
Ending point.
ल बाहिर निक्लिने भयो है। ल अब हामीले के गरिन्छ त भन्दाखेरि मोटरमा निकाल्ने बेलामा त जम्मा 4वटा पोइन्ट मात्रै निकालिन्छ। तर अहिले हामीसँग हेरौँ त कतिवटा पोइन्ट निक्ल्यो रनिङको। हेरौँ है, एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा पोइन्ट, चारवटा पोइन्ट। हेरौँ त रनिङकै चारवटा पोइन्ट निक्ल्यो। हामीले टोटल चारवटा पोइन्ट निकाल्न पर्ने थियो, रनिङको मात्रै चारवटा निक्ल्यो। फेरि स्टार्टिङको पनि हेरौँ त, सुरुमा हामीले कति 7बाट सुरु गरेको नि, यो एउटा, त्यसपछि गएर यो दुईवटा, यो तिनवटा, यो फेरि चारवटा निक्ल्यो है। अब हामीले सिङ्गल फेज मोटरमा चाहिँ अब यो जति बेला पनि यो हालेका कोइलहरूको पोइन्ट जोड्नलाई चाहिँ कि स्टार्टिङ स्टार्टिङ अथवा इन्डिङ इन्डिङ जोड्ने गरिन्छ है। अब स्टार्टिङ के हो इन्डिङ के हो भनेर बुझ्नलाई चाहिँ अघि हामीले यो कोइल हाल्न सुरु गर्ने बेलामा चाहिँ यसलाई स्टार्टिङ पोइन्ट मानेको थियौँ नि, हो कि होइन? यो यसरी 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 घुम्दा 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 लास्टमा यहाँ निक्लेको थियो कि निक्लेको थिएन? निक्लेको थियो नि। यसरी नै फेरि अर्को सुरु गर्ने बेलामा हेर त, यहाँ 13देखि सुरु गरेको कि होइन? यो स्टार्टिङ भयो, यो इन्डिङ भयो, हो नि। अब अहिले मैले के भने स्टार्टिङ स्टार्टिङ पोइन्ट जोड्ने अथवा इन्डिङ इन्डिङ पोइन्ट जोड्ने भनेर भनिन्छ है। तर हामीले अघि नै सुरुमा हामीले के गरिन्छ त भन्दाखेरि चाहिँ वानलाई चाहिँ एकलाई चाहिँ एक नम्बरको कोइललाई चाहिँ यो रनिङको स्टार्टिङ पोइन्ट मानिन्छ प्रायः जसो है। तर यो यताउता परेर केही हुन्न, तर हामीले के चाहिँ छुटाउनु भन भने हामीले के जोडिरहेछौँ भन्ने कुरा चाहिँ छुटाउनु भन कि इन्डिङ इन्डिङ जोड्न पर्यो कि स्टार्टिङ स्टार्टिङ जोड्नु पर्यो। अहिलेको हाम्रो केसमा चाहिँ यो इन्डिङ थियो कि थिएन? यो इन्डिङलाई र हामी के गर्छौँ, यो इन्डिङ छ नि, यो दुईवटा इन्डिङलाई, यो इन्डिङ इन्डिङलाई जोड्छौँ र यो रनिङको स्टार्टिङ पोइन्ट, यसलाई रनिङको इन्डिङ पोइन्ट, कोइलमा दुईवटा पोइन्ट हुन्छ नि, हो कि होइन? अब जस्तो हामीले यो कोइल भयो भने नर्मल्ली यो कोइललाई हामी यसरी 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 बेर्दै जाँदाखेरि यसलाई रनिङ पोइन्ट मान्यो भने, के अरे स्टार्टिङ पोइन्ट मान्यो भने यसलाई के मान्छौँ हामी? इन्डिङ पोइन्ट मान्छौँ नि, होइन? हो त्यस्तै यो कोइल हेर त, रनिङको कोइल यहाँदेखि सुरु भयो, यसरी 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 घुम्दै यहाँबाट निक्लेर फेरि यो 9बाट यसरी निक्लिँदाखेरि यहाँबाट निक्लेर फेरि कहाँ गयो? यहाँ गयो कि है। अब यताबाट फेरि के भयो? उल्टो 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 घुम्दै आएर कहाँ आइपुग्यो? यहाँ आइपुग्यो। अब बल्ल रनिङको दुईवटा पोइन्ट भयो। यो रनिङको दुईवटा पोइन्ट चाहिँ पछि हामी क्यापासिटर जोड्ने बेलामा चाहिँ हामी कहाँ के जोडिन्छ भन्ने कुरा चाहिँ फेरि हामी त्यति बेला कुरा गर्छौँ। यसरी नै अब यो रनिङलाई हामीले के गरियो, जम्मा अघि चारवटा पोइन्ट थियो, अहिले दुईवटा पोइन्ट बनाइयो कि बनाइएन? हो त्यसरी नै अब हामी फेरि यो स्टार्टिङ पोइन्टलाई के गर्नुपर्ने हुन्छ, हामीले
दुईटा पोइन्ट।
अब दुईवटा पोइन्ट बनाउनु पर्ने हुन्छ है। ल अब यो चाहिँ रनिङको के अरे स्टार्टिङको स्टार्टिङ पोइन्ट मान्नु पऱ्यो, किनभने त्यहाँ हामीले 7देखि सुरु हुन्छ भनेर भनियो नि, त्यो भएको भएर। अब 7देखि सुरु भएर हेर त कतिबाट निक्लेको थियो, यहाँ निक्लेको हो कि होइन अघि? हो। अब यो चाहिँ अहिले कुन पोइन्ट मान हो? यो इन्डिङ पोइन्ट हो। यसको लगत्तै सुरु भएको कुन पोइन्ट हो? स्टार्टिङ पोइन्ट हो नि। यो स्टार्टिङ पोइन्ट यता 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 घुमेर लास्टमा निक्लेको कहाँ हो? यहाँ हो। हो अघि हामीले रनिङमा जे गऱ्यौँ, अब अघि हामीले रनिङमा इन्डिङ जोडेको भए इन्डिङ इन्डिङ जोड्नु पऱ्यो, स्टार्टिङ जोडेको भए स्टार्टिङ स्टार्टिङ जोड्नु पऱ्यो। अघि हामीले चाहिँ यहाँ के गरियो, यो हेर त यो इन्डिङ हो कि होइन? इन्डिङ इन्डिङ जोडेको भएर अब पनि हामीले यसको कुन जोड्नु पऱ्यो? इन्डिङ र इन्डिङ जोड्नु पऱ्यो भनेको इन्डिङ इन्डिङ भनेको कति कति नम्बर भयो? 17 र 5 चाहिँ जोड्नु पऱ्यो, बुझ्यो नि? यहाँ निक्लेको थियो नि, हो कि होइन? यो र ल यो दुईटा जोड्नु पऱ्यो। अब यो स्टार्टिङको इन्डिङ पोइन्ट भयो, यो स्टार्टिङको स्टार्टिङ पोइन्ट भयो। अहिले हामीले के गरियो, यो 5लाई र कतिलाई जोडियो? 17लाई चाहिँ जोडियो। अब हामीसँग जम्मा कतिवटा मात्रै टर्मिनल बाहिर निक्ल्यो? यो एउटा, दुईटा, तिनवटा, चारवटा। अहिले हामीले जति पनि मोटर रिवाइन्डिङ गर्दाखेरि सिङ्गल फेजको रिवाइन्डिङ गर्ने बेलामा बाहिर चाहिँ टुप्पा हामीले कतिवटा निकालिँदो रहेछ? चारवटा मात्रै निकालिँदो रहेछ, हो कि होइन? अब यसलाई चाहिँ चारवटालाई चाहिँ हामी क्यापासिटर कसरी जोड्ने भन्ने कुरा चाहिँ पछि फेरि युज गर्छौँ। तर अहिले हाम्रो रिवाइन्डिङमा चाहिँ यो 2 पोलको मोटर 24वटा स्लट भएको 2 पोलको मोटरमा चाहिँ यसरी कोइलहरू चाहिँ हाल्न पर्ने हुन्छ हामीले हाल्दाखेरि है। अनि त्यसपछि सुरुमा हामीले निकाल्ने बेलामा रनिङका चारवटा पोइन्टहरू निकाल्यौँ, किनभने यो 2 पोल भएको भएर दुई भागमा अघि यति मात्रै एउटा भाग, यति मात्रै एउटा भाग हालिएको थियो। अनि फेरि स्टार्टिङमा हाल्ने बेलामा यो दुईटा, यो दुईटा गरेर फेरि हालिएको थियो। यो हाल्दाखेरि चाहिँ टोटल कतिवटा पोइन्ट निक्लिएको थियो? 8वटा पोइन्ट निक्लिएको थियो। त्यो 8वटा पोइन्टलाई हामीले कमन गरेर कतिवटा निकालियो?
चार।
चारवटा है। अब सिङ्गल फेजमा चाहिँ किनभने हामीले चारवटा पोइन्ट निकाल्नुपर्ने हुन्छ नि त, हो कि होइन? त्यो भएको भएर ल आजलाई यति गरौँ।
धन्यवाद।